स्वागत तथा अभिवादन राजाखबर अनलाइन टिभीबाट। केपी शर्मा ओलीको सरकार गठन भएको फागुन 3 गते एक वर्ष पुगेर यता अगाडि आइसकेको छ। दुई तिहाई बहुमतको सरकार भनिएको उक्त सरकारले सरकार गठन गर्दै गर्दा र आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्दा समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको थियो। यो एक वर्षमा नेपालको आर्थिक अवस्था कस्तो छ? साँच्चै नेपाल समृद्धितिर गइरहेको छ, नेपाली सुखी हुँदै गइरहेका छन्, नेपालको आर्थिक अवस्था गिर्दो गइरहेको छ? यिनै विषय लिएर आज हामी छलफलमा छौँ। हामीसँग हुनुहुन्छ पूर्व राष्ट्र ब्याङ्कका गभर्नर तथा पूर्व योजना आयोगका उपाध्यक्ष दीपेन्द्र क्षेत्री। क्षेत्री सरलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
मैले थोरै भूमिका नि बाँधेँ। यो एक वर्षको नेकपाको सरकारको आर्थिक नीतिलाई कसरी हेर्नु भएको छ यहाँले?
यो सामान्य हिसाबले हाम्रो मुलुकको वस्तुस्थिति है, भू परिवेश र नेपाली जनताहरूको अवस्था समेतलाई ध्यानमा राखेर हेर्ने हो भनेदेखि र घोषणापत्रमा उहाँहरूले लिएर आएको कम्युनिस्ट पार्टीको घोषणापत्र जे भनिएको थियो हैन, त्यो सबै कुराहरूलाई मध्यनजरमा राख्दाखेरि उहाँको सुरुवात नै त्यो श्वेतपत्र भनियो। सरकार गठन गर्नुभन्दा अगाडि श्वेतपत्र भनिएको थियो। एकदमै आर्थिक अवस्था गए गुज्रेको अवस्थामा छ, हामी चाहिँ त्यो परिस्थितिबाट अगाडि जानुपर्ने छ भनेर देखाइयो। यद्यपि त्यसैमा पनि छलकपट अलिकति थियो। त्यो छलकपट के भने केही चरहरू त्यति बेला पनि नराम्रा थिएनन्, तिनीहरूलाई लुकाएर ल ढिकुटीमा चाहिँ शून्य प्राय रकम भएको हुनाले केही गर्न सक्ने पोजिसनमा हामी छैनौँ भन्ने पारेर नीति तथा कार्यक्रम आयो। अनि सम्भवतः त्यही कारणले पनि होला विपक्षी नेपाली काङ्ग्रेसले पनि त्यो नीति तथा कार्यक्रमलाई खास विरोधै गरेन, छोडिदियो त्यत्तिकै नै। ल तपाईँहरूले भनेको कुरा त्यसो रहेछ भने ठिकै होस् भनेर गयो। जब बजेट आयो, त्यो बजेट आउने बेलामा त्योभन्दा पनि खास जनतालाई छुन सक्ने किसिमको उसमा आएन। किनभने घोषणापत्रमा के भनिएको थियो भने ओहो अब वृद्धहरूको निमित्त हामीले चाहिँ वास्तवमा अहिले दिएको रकममा वृद्धि गरेर 5000 बनाउँछौँ। आखिर त के भने सामाजिक सुरक्षा महत्त्वपूर्ण हुन्छ, बुर्जुवाहरूलाई पनि आफ्नो सत्ता टिकाउनको लागि त यस्तै किसिमबाट गर्ने गर्छन् होइन। त्यसको अतिरिक्त आर्थिक वृद्धि 8% को चाहिँ ल्याउँछौँ, रोजगारी वृद्धि हुन्छ, विदेशमा काम गर्न जानेहरूलाई रोकेर हामीले यतैपट्टि रोजगारी दिने व्यवस्था गर्छौँ भन्ने यस्ता कुराहरू चाहिँ आए। व घोषणापत्रमा जे गरियो त्योभन्दा धेरै कम नीति तथा कार्यक्रममा, अनि नीति तथा कार्यक्रमभन्दा पनि असाध्यै हल्का किसिमले बजेटमा आयो। र बजेट भन्दाखेरि त खास के भयो भने यति दह्रो, यहाँले अघि भन्नुभयो 2/3 कम्युनिस्टको सरकार त्यो पनि है, त्यसले लिएर आएको बजेट जम्मा जम्मी 13 खर्ब 15 अर्बको थियो। त्यसमाथि पनि पछि चाहिँ आएर त के भन्नु लाग्यो भने यो त प्रदेशलाई पनि बाँड्नुपर्ने, स्थानीय तहलाई पनि बाँड्नुपर्ने भएको हुनाले खास सङ्घीय सरकारले खर्च गर्ने भने त 10 खर्ब 30 अर्ब मात्रै हो भन्यो। अब यो 10 खर्ब र 30 अर्बको कुरो आइराख्दाखेरि यो 6 महिनाको तथ्य तथ्याङ्क जुन सार्वजनिक भयो नि त्यसलाई हेर्ने हो भने त 11 खर्ब 61 अर्ब त व्यापार घाटै भएछ भने अब राज्यको बजेट 10 खर्ब 30 अर्ब सङ्घीयको भन्छन् होइन, अनि त्योभन्दा 6 महिनाको मात्रै, त्यो एक वर्षको पनि होइन त्यो व्यापार घाटा त 6 महिनाकै 11 खर्ब 61 अर्ब रहेछ भने यो अर्थतन्त्रलाई वास्तवमा कता लान खोजिया हो, के गर्न खोजिएको हो?
राज्यको बजेटभन्दा बढी घाटा
यद्यपि सरकारले के भन्छ भने हामीले लगानी गरेका ठाउँबाट चाहिँ प्रतिफल आउन बाँकी नै छ, हेर्दै जानु होला, आगामी वर्षहरूमा हुन्छन् भनेर अलिअलि कपाली तमसुक पनि उहाँले गर्नुभएको छ। त्यो भनेको के भने चारैतिरबाट विरोध आइसकेपछि यो सामाजिक सुरक्षा अन्तर्गतको यही सरकारले घोषणापत्रमा भए अनुसारको चाहिँ भत्ता प्रदान गर्छ भनेर कपाली तमसुकसम्म गरिएको छ।
भनेपछि अहिलेसम्मको हेर्दाखेरि एक वर्ष चाहिँ नेपाललाई आर्थिक समृद्धि अथवा भन्दा पनि त्यो चाहिँ गिर्जो अवस्थामा देखिन्छ।
यहाँले भनिसकेका
व्यापारको दृष्टिकोणले त्यो भयो। अनि अर्कोतिर के पनि देखिएको छ भने यो राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कबाट हेर्दाखेरि आन्तरिक लगानी पनि गएको सालको यही अवधिको तुलनामा चाहिँ घटेको छ होइन। अनि विदेशबाट आउने लगानी पनि, यसलाई चाहिँ वैदेशिक प्रत्यक्ष लगानी भन्छन्, त्यो पनि घट्दै गएको छ। अनि त्यसो भएको हुनाले अब हामीले चाहिँ वास्तवमा के गऱ्यौँ त? एउटा दुईवटा कुरा राम्रो देखिया छन्, त्यो भनेको राजस्व वृद्धि। यो अर्थ मन्त्रालयको काम चाहिँ वास्तवमा राजस्व वृद्धि गरेर भोलिको लागि वातावरण तयार गर्ने भन्ने त होला, तर त्यो राजस्व वृद्धिको पछाडिपट्टि यो आयातलाई बढाउने नै हो। अब व्यापार घाटा ठिक होइन भन्ने हामीले लाग्छौँ भने त्यो राजस्व वृद्धिलाई पनि त्यति खुसी मान्नुपर्ने अवस्था होइन कि भन्नुपर्छ।
यहाँ अर्थ मन्त्रालयको कुरा यहाँले गर्नु हो। अस्ति एउटा मिडियामा यहाँले बोले मलाई याद छ, नेपाल सरकारले अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई एउटा आफ्नो शाखा जस्तो बनाएर राष्ट्र ब्याङ्क जस्तो बनाउन दिएन भन्ने बोल्नु भएको थियो सायद। यो
अनि यसमा एकदम टटकारै देखिया छ है, त्यहाँभित्रका पदाधिकारीहरूको अनुहार हेऱ्यो भनेदेखि त्यो त अटोनोमस संस्था हो, उज्यालो हुनुपर्ने है, एकदम आत्मविश्वासी हुनुपर्ने, नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको अवस्था छ। किन रहेछ भने कुनै एउटा विभागमा विभागीय प्रमुख चयन गर्ने विषयमा पनि अर्थ मन्त्रालयले निर्देशन दिन्छ। अनि त्यसपछि कतिपय नीतिगत कुराहरूमा गर्नु पर्यो भने पनि पहिला हामीलाई सोधेर मात्रै गर्नु होला भन्ने किसिमको कुरो हुँदो रहेछ। अब त्यसो नगर्ने हो भनेदेखि अब कानुन रूपले पनि एउटा प्रावधान त छ त्यसमा, के भनेको छ भने अर्थ मन्त्रालयले अर्थतन्त्रका कतिपय विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्कलाई निर्देशन दिन सक्नेछ, त्यो निर्देशन पालन गर्ने राष्ट्र ब्याङ्कको दायित्व हुनेछ। सायद त्यसैमा खेल्या होला। तर अन्तर्राष्ट्रिय एउटा प्रचलन अनुसार पनि के हो भने केन्द्रीय ब्याङ्क एकदम स्वायत्त हुनुपर्छ। किन हुनुपर्छ भन्दा सरकार त एकदम जनताहरूको बिचमा चाहिँ लोकप्रिय बन्नको निमित्त ल भएको ढुकुटी मेरै पालामा खर्च गरिदिन्छु। जसरी अहिले प्रधानमन्त्रीले एउटा शब्दावली प्रयोग गर्नुभएको छ, पश्चिम सेती मेरै प्रधानमन्त्रीको बेलामा सुरु गर्छु। यसो विचार गरौँ, 14 वर्षसम्म अस्ट्रेलियाको स्नोई माउन्टेन भन्नेले काम कारवाही गर्यो, दुनियाँभर प्रयत्न गर्यो, यताउता गर्दाखेरि पैसा जम्मा गर्न नसकेर हरायो। अनि यिनै वामपन्थीहरूको विविध किसिमको सरकार आउने बेलामा चाहिँ ल पश्चिम सेती हामी आफैले गर्ने भनेर लिसिदिएपछि भएन भनेपछि चाइनाको थ्री गर्जेसलाई दियो, त्यसले पनि 5-6 वर्ष हल्लाएपछि छोडिदियो। अब यो चाहिँ कसैले पनि नगर्ने भइसिदिएपछि हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू पश्चिमतिर गएर मेरै प्रधानमन्त्री कालमा यसो चाहिँ यसको सुरुवात हुनेछ भनेपछि त जसरी जङ्गबहादुरले जहानिया शासनको परिकल्पना गरेका थियो नि, त्यस्तै हाम्रो प्रधानमन्त्रीले पनि 14 वर्षसम्म स्नोई माउन्टेनले नसकेको, 5-6 वर्षसम्म थ्री गर्जेसले नगरेकोलाई गर्छु भनेपछि त समयको दायरा पनि अलि लामै सोच्नु भएको छ होला र त्यसरी प्रस्तुत हुनुभएको कि जस्तो लाग्छ मलाई।
ठिकै छ, ठिकै छ। अब यो हामी अर्थतिर फर्क्यौँ। अब प्रधानमन्त्रीले अलि 2 महिना अगाडि संसदमा एउटा सार्वजनिक महत्त्वको विषय भनेर केही सूचकाङ्कहरू राख्नु भएको थियो, आर्थिक सूचकाङ्कहरू वृद्धि भएको सूचकाङ्कहरू राख्नु भएको थियो। त्यसको सबै ठाउँमा सबै मिडियाहरूले, सबै पार्टीहरूले, सायद तपाईँहरूले पनि त्यसको विरोध गर्नुभयो, सबै फेक हो यो। मुद्रास्फीतिको कुरा होस्, व्यापारको घाटाको कुरा होस्, यति आदि इत्यादि कुरा लिएर जुन विरोध भइरहेको थियो, यसको कारण के मान्नुहुन्छ तपाईँले? यस्तो हुन कारण यिनी किन यस्ता तथ्याङ्कहरू बिग्रिने गरेका छन्? अर्थमन्त्री के अरे राष्ट्र ब्याङ्कको तथ्याङ्क र नेपाल सरकारले प्रस्तुत गर्ने गरेको तथ्याङ्क अथवा प्रधानमन्त्रीले प्रस्तुत गर्ने तथ्याङ्क किन यति फरक हुने गरेको छ?
वास्तवमा त्यहाँनिर एउटा सानो ऊ चाहिँ परेको छ कि प्राविधिक कुरो, जस्तो राष्ट्र ब्याङ्कले बाहिरतिर लिएर आउने हरेक किसिमका गतिविधिलाई पहिला सुरुमा अर्थ मन्त्रालयमा जाहेर गरेर उहाँहरूले टाउको हल्लाइदिएपछि मात्रै सार्वजनिक गर्ने चलन बसेको छ भनिएको छ। त्यो चाहिँ केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि हस्तक्षेप हो, त्यसलाई चाहिँ स्वीकार गरिँदैन।
हस्,
तर अब त्यहाँको पदाधिकारीले मान्नुपर्ने कारण के भइदियो भने यस्तै कारणलाई लिएर त्यहाँको पदाधिकारीलाई हटाइदियो भने फेरि अड्डा अदालतमा गएर महँगा वकिलहरूलाई खोजेर होइन एउटा बहस गर्नु पर्यो भने सामान्य किसिमको वकिलले पनि 25,000 लिन्छ अरे। अनि नाम चलेकाहरूलाई भन्थ्यो त्यो वास्तवमा 1-2 लाखभन्दा घटीमा चल्दैनन् भन्छन्। अनि त्यो दशा बेहोर्नुभन्दा बरु त्यस्तो काम चाहिँ गरिदिँदै जाति छ कि भन्ने हिसाब किताब पनि हो कि। तर जहाँसम्म अस्तिको तथ्याङ्क हो, मलाई के लाग्छ भने केन्द्रीय ब्याङ्कले सम्झौता गरेर अथवा त्यसलाई म्यानिपुलेट गरेर निकालेको होइन कि जस्तो पनि लाग्छ। हुन त बजारमा आएको महँगीको हामीले अनुभूति गरेको विषय र त्यो तथ्याङ्कको विषय चाहिँ के फरक छ भने एउटा सर्भे गरेर सर्वसाधारण जनताहरूले के कति प्रयोग गर्छन् त्यसलाई त्यो सर्भेमा राख्ने र अति चलन चल्तीमा रहेका लग्जरियस कमोडिटीहरू पनि राखेर त्यसको एउटा सूची तयार गरेर मूल्याङ्कन गरिन्छ। सम्भवतः राष्ट्र ब्याङ्कले ल हाम्रो आगामी तथ्याङ्कहरू यस्तो हुन्छन् भनेर अर्थ मन्त्रालयमा पेस गर्यो, त्यो सार्वजनिक गर्नुभन्दा अगाडि नै प्रधानमन्त्रीले त्यसलाई बोलिदिनु भयो है। तर कार्यकारणले गर्दाखेरि बाहिरतिर के देखियो भन्दाखेरि ल यो त सबै त्यो राष्ट्र ब्याङ्कका सबै कुरा चलाउने नै अर्थ मन्त्रालय रहेछ भन्ने देखिएको छ। किनभने 4.2% मूल्य वृद्धि छ भनेर हामी सबैले बुझिराखेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले अकस्मात संसदमा बोल्ने बेला 3.7 भन्नुभयो। यो कसरी आयो? चारैतिर त आश्चर्य भयो। सार्वजनिक नभएको चिजलाई कसरी यो लिएर आयो भन्ने कुरो स्वाभाविक पनि थियो। 4-5 दिनपछि राष्ट्र ब्याङ्कले बाहिरतिर लिएर आउने बेला 3.7 भन्यो। त्यस्तै किसिमको बाख्रो हराउने र चाहिँ बाघ कराउने भन्ने उखान हाम्रो गाउँघरतिर छ नि, त्यस्तै अहिले पछिल्लो चरणमा के परिरहेको छ भने जब पश्चिमतिरका उद्यमीहरू हामीमाथि चर्को ब्याज लादिएको छ, त्यस कारणले हामीले चाहिँ अब उद्योग धन्दा नै लिएर आएर कि सरकारलाई कि राष्ट्र ब्याङ्कलाई बुझाउनु पर्ने परिस्थिति आयो, ब्याङ्किङ कारोबार गर्दैनौँ भनेर विरोध गरिराखेको अवस्थामा प्रधानमन्त्री कहाँ आएर उनीहरू कराएपछि ल त्यो गभर्नर र अर्थमन्त्रीलाई डाकेर तपाईँहरूले यसलाई समाधान गर्नुहोस्, होइन भने मैले हस्तक्षेप गर्न नपरोस् भनेर एकदम चर्को आवाजका साथ उहाँले कुरा गर्नुभएको थियो।
भाग गरेर
नभन्दै त्यसको 2-3 दिनमा रातारात गरेर यो राष्ट्र ब्याङ्कको अहिले चाहिँ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा राति 10 बजे मात्रै बाहिर प्रचारमा ल्याइएको छ। त्यसको भोलिपल्ट मलाई पत्रकारहरूले सोधे, मलाई जानकारी थिएन, किनभने त्यही दिउँसो मात्रै म त्यहाँ गएर त्यहाँका प्रवक्तासँग मेरो भेट भएको थियो। त्यो प्रसङ्ग केही पनि चलेन। यदि समय त्यसरी आउने यताउता गर्ने भएदेखि प्रसङ्ग त आउँदो हो नि त, थिएन। राति 10 बजे त्यो मौद्रिक नीतिको वास्तवमा भएको रहेछ भनौँ न, सार्वजनिक भएको रहेछ। अब यो हिसाबले हेर्दाखेरि के भयो भने प्रधानमन्त्री र अर्थ मन्त्रालयले ठ्याक्कै राष्ट्र ब्याङ्कलाई चाहिँ एउटा शाखाको रूपमा प्रयोग गरिरहेछन् भन्ने कुरो देखिया छ होइन। अब यस्तो हुनु मुलुकको लागि चाहिँ घाटा किन हुन्छ भने यो राजनीतिक बहुमत पाएकाहरूले सरकार चलाउने होइन, त्यो सरकार चलाउनु भइसकेपछि त अहिले पनि 2/3 सरकार छ त भनिएकै छ। सरकारले गरेका सबै कुरालाई एकदम त्यसमा चाहिँ डिटो गरेर सहमति जनाउँदै जाने हो भनेदेखि एक दिन यस्तो किसिमको परिस्थिति आउन सक्छ। सरकारले धमाधम ऋण गरेर पनि खर्च गर्छ, किनभने अर्को सालको चुनावको लागि लगानी गर्नु पर्यो नि त होइन। अनि त्यसरी खर्च गर्दै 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 गयो भनेदेखि अहिले तपाईँले 600 रुपियाँ पाथीमा चामल पाउनु भएको छ, 400 रुपियाँमा चाहिँ मकै पाथी पाउनु भएको छ भनेदेखि यस किसिमको खर्च गराइले तपाईँले 1000 तिर्दाखेरि पनि चामल पाउनुहुन्न। भनेको मतलब मूल्यवृद्धि यसरी चर्केर जान्छ कि त्यसलाई नियन्त्रण गर्न सरकारले पनि सक्दैन, केन्द्रीय ब्याङ्कले पनि सक्दैन। यसरी मुलुकलाई चाहिँ त्यतापट्टि धकाल्ने दिशामा कतै केही प्रयास भएको हो कि भने जस्तो देखिया छ। त्यो चाहिँ सङ्कटमय परिस्थिति नआओस् भनेर मिडियाबाट, सार्वजनिक थलोहरूबाट पनि सरकारलाई पनि चेतावनी दिने र केन्द्रीय ब्याङ्कलाई पनि हेर्नुहोस् है, तपाईँको जागिरभन्दा मुलुकको भविष्य ठुलो कुरो हो, यदि तपाईँ त्यसो गर्न बाध्य पारिनु भएको छ भनेदेखि सबैलाई सार्वजनिक गरेर आइदिनु भयो भने तपाईँको इज्जत रहन्छ भनेर भन्नुपर्ने परिस्थिति छ।
ठिक छ। भनेपछि यो नकारात्मक पक्ष यो वर्षभित्रको सबभन्दा डरलाग्दो पक्ष आर्थिक सूचकाङ्कको जुन गिर्दो अवस्थामा भइरहेछ त्यसमा यो या त्यो रूपमा सरकार त हुने भइहाल्यो, सँगसँगै सरकारबाट बढी निर्देशित भएको कारणले गर्दा राष्ट्र ब्याङ्क पनि त्यसको भागीदारी जस्तो देखिन पुग्यो।
उसले पनि समर्पण गरेको हो कि भाव भन्ने भाव चाहिँ बढ्दै गएको छ।
ठिक, मैले थोरै जोड्न खोजेको कुरा के हो भने यस्तो भइराख्दाखेरि जस्तै अब केपी ओलीजी अहिले 2/3 बहुमतको सरकारमा हुनुहुन्छ, उहाँ एकदम एब्सोल्युट मेजोरिटी होइन, कम्फर्टेबल मेजोरिटी छ, उहाँ एक किसिमले भन्यो भने जे पनि गर्न सक्नुहुन्छ होइन। तर यस्तो अवस्थामा नि यस्तो हुनुको मुख्य कारक तत्त्व उहाँले कहिले चाहिँ अब ब्युरोक्रेसीलाई दिनुहुन्छ होइन दोष, कहिले आफ्नै मन्त्रीहरूतिर पनि फर्किनुहुन्छ, कहिले अन्तर्पार्टी सङ्घर्षतिर पनि फर्किनुहुन्छ होइन। यसको मूल जड के हो त? किन काम हुन सकेको छैन त? जसरी उहाँहरूले चुनावको बेला नारा दिनुभयो र अहिले पनि सरकारको प्रत्येक किताबमा समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा अहिले पनि जहाँ पनि देखिन्छ, त्यो प्रत्येक भाषणमा नै आइरहेछ होइन। यो नहुनुको कारण के? साँच्चै केपी ओलीजीले अथवा यो सरकारले नसके हो कि यो टोटल मेसिनरीले नसके हो यस्तो अवस्था, आर्थिक अवस्था गइराख्नुलाई? यहाँलाई के लाग्छ?
यो सबभन्दा ठुलो इच्छा शक्ति हो। इच्छा शक्ति भयो भनेदेखि असम्भव कुराहरूलाई पनि सम्भव बनाउन सकिन्छ भन्ने एउटा भनाइ छ। उहाँहरूको म्यानिफेस्टो घोषणापत्र हेर्ने हो भनेदेखि त्यसमा केही दुविधा छैन, अगाडि जान खोजिएको हो भने जस्तो लाग्दो रहेछ। तर यहाँनिर के भयो भने हामी नयाँ सिधा उसमा चाहिँ परिवेशमा गइरहेछौँ यो सङ्घीयता अन्तर्गत भनेर। सङ्घीयता अन्तर्गत जाँदाखेरि यहाँलाई पनि जानकारी छ, प्रदेशका मुख्यमन्त्रीहरूले हामीलाई त्यहाँ दास बनाएर अथवा गोटी मात्रै बनाउन थालियो। सही अर्थमा सङ्घीयताको अन्तर्गत रहेर जान चाहिँ केन्द्रीय यो सङ्घीय सरकार चाहिँ चाहेन, त्यो देखियो पनि। मुख्यमन्त्रीहरूसँगको बैठक चाहिँ डाकियो है, यहाँ आएर ल भोलि बैठक हुन्छ भन्ने भएपछि अघिल्लो रात चाहिँ त्यसलाई क्यान्सल गरेर मलाई होइन अहिले अनुकूल वातावरण नभएको हुनाले हुँदैन भनेपछि 1.5 महिनापछि त्यो मिटिङ गरिएको थियो। भनेपछि जे भनिन्छ त्यो गर्नको निमित्त दुईवटा कुराले, एउटा कुरा कि सबै कुराहरू नमिलेको कारणले सहज ढङ्गबाट जानको निमित्त सकारात्मक सोच राखेर त्यसरी गएको हो कि भन्ने ऊ पनि दिन सकिन्छ। तर अर्कोतिर मैले बोलेपछि हिजो बाङ्गो टोपी लाउनेको ठाउँमा चाहिँ म बसेको छु भने मैले बोलेको कुरा लालमोहर किन हुँदैन भन्ने ऊ पनि हो कि। यसलाई चाहिँ विपक्षीहरूले दम्भ भन्ने गरेका छन् र अधिनायकवाद भयो भन्ने पनि गरेका छन्। जस्तो कतिपयले भन्छन् कि यस्तो सरकारले त जे पनि गर्न सक्ने हो नि, जस्तो अस्ति यो शिक्षा स्वास्थ्य सम्बन्धी विधेयक थियो नि, त्यसलाई पारित गर्नको निमित्त उहाँहरूले चाहिँ सामान्य किसिमको संसदीय प्र्याक्टिस पद्धति अनुसार गर्नुभएको होइन, तर गराएर त छोड्नुभयो।
पद्धति
विपक्षीहरूले त्यसलाई के भन्छन् भने अधिनायकवाद लाद्न खोज्यो हो। यसबाट पनि उहाँहरू जोगिनको लागि के रहेछ भने होइन यसलाई आस्ते आस्ते गर्दै जानुपर्छ, होइन भने कम्युनिस्टको सरकार भनेको सम्पूर्ण विश्वले चाहिँ अर्को दृष्टिकोणले हेरिदिने र भित्र पनि त्यस्ता किसिमको परिस्थिति आयो भनेदेखि हामी टिक्न सक्दैनौँ कि भन्ने त्यो पनि होला। तर त्यसो हुँदाहुँदै पनि जनतालाई दिएका आश्वासनहरू पुरा गर्नको निमित्त ठोस रूपले नै अगाडि लागेको हो कि होइन भनेर भन्ने हो भने 6 महिनासम्मको क्रियाकलापले सोच्नुपर्ने परिस्थिति चाहिँ देखिएको छ।
जस्तै यहाँ अब संविधानमा पनि लेखाएको छ होइन, संविधानको प्रस्तावनामा पनि लेखाएको छ, अहिले जो जो संसदमा छन्, संसदीय पद्धति अन्तर्गत बसेर चुनाव लडेर आएछन्, चाहे त्यो सत्ता पक्ष होस् चाहे त्यो प्रतिपक्ष होस्, उनीहरूले स्वीकार गरेको कुरा के हो भने यो समाजवाद उन्मुख हो है राज्य प्रणाली भन्ने छ। र अहिले कम्युनिस्ट नामको सरकार होइन, नेकपा नामै राखेर जसले समाजवादलाई झन् के गर्छ अँगाल्नु पर्ने ठाउँमा होइन, नीति तथा कार्यक्रम, बजेट र पछिल्ला सरकारका गतिविधिहरू हेर्दाखेरि त त्यसको ठिक उल्टो छ। सामान्य समाजवादी हुन्छ नि, अब त्यो समाजवादका विभिन्न व्याख्याहरू छन्, त्योभित्र पनि सामान्य सुधारवादी पुँजीवादकोतिर पनि नगएर त होइन झन् प्रतिगमनतिर गएको जस्तो देखिन्छ। होइन, यसलाई आर्थिक उसको दृष्टिकोणले हेर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? यो त समाजवाद होइन।
एउटा व्यवहारिक उदाहरणबाटै सुरु गर्छु म। हुन त अब धेरै उदाहरण चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई आरोप लाउने किसिमका कुराहरू गए, त्यसैमा एउटा फेरि थप्छु के भने उहाँ चाहिँ चिनमा भ्रमणमा जाँदा है उहाँले चाहिँ निजी क्षेत्रको वायुयान प्रयोग गरेर जानुभएको छ। हामीसँग नेपाल एयरलाइन्सकै जहाज थिए होइन। यदि समाजवादी चरित्र अनुसार अगाडि जाने हो भने त राज्यलाई बलियो बनाएर राज्यले डेलिभर गर्न सक्ने किसिमको परिस्थितिमा को वातावरण बनाउनु पर्ने हो नि त, त्यस्तो भएन।
है। हो त्यस्तै अहिले पनि कतिपय त्यस्ता कुराहरू चाहिँ देखिन सकिन्छ। समाजवाद उन्मुख भने हुनाले हाम्रो लक्ष्य त्यही हो त भन्ने, तर व्यवहारमा जाँदाखेरि अब 2 करोडको गाडी नभए पनि के मन्त्री हुने त नि भनेर कम्युनिस्ट पार्टीकै सदस्यहरू त्यहाँ मन्त्री हुँदाखेरि त्यसो भन्नुहुन्छ भने होइन। अनि राज्यले एउटा सुविधा दिएको छ, त्यो सुविधाले नपुगेर फेरि त्यो पेट्रोलको खास गरेर कुरा गरिरहेको छु मैले, त्यो पेट्रोलियम उसले चाहिँ दिने सहुलियत चाहिँ नगदमा लिएर आफ्नो खातामा जम्मा गर्ने अनि मन्त्रालयको खर्चबाट पेट्रोल बहोर्ने भन्ने हो भने यो विपक्षीहरूले के भन्छन् भने यो समाजवाद अन्तर्गत केही मान्छेले अति उत्कर्ष किसिमको चाहिँ मोज गरिराखेका हुन्छन्, चयन गर्छन्, त्यसलाई यदाकदा अहिले सम्माननीय राष्ट्रपतिज्यूलाई किनेको चाहिँ हेलिकप्टर पनि ल्याएर जोड्न थालेका छन् र पछिल्लो चरणमा त प्रेसरमा आएअनुसार उहाँको सुरक्षाको निमित्त गार्ड एउटा लेभलको मेजर लेभलको हुन्थ्यो क्यारे, त्यसलाई अपग्रेड गर्नु पर्यो भनेर सिधै उहाँले सिएनसीलाई फोन गर्नुभयो भन्ने कुराहरू पनि बाहिर आइरहेछ। भनेपछि के हुँदो रहेछ यो मोज गर्ने, लग्जरियस लाइफ बिताउने, चयन गर्ने भन्ने कुराहरू के हुन्छ त्यसको सीमा हुँदो रहेछ, बढ्दै जाँदो रहेछ। त्यसो हो भने अब एकचोटि यो प्रजातान्त्रिक आन्दोलन चल्यो भन्ने बेलामा रोमानियाका
निकोलाई चाउचेस्कु
चाउचेस्कुलाई असाध्यै राम्रो, युरोपको राम्रो मान्छे हो भनेर हामीले त पढ्थ्यौँ पहिला पहिला, तर पछिल्लो चरणमा गएपछि त उहाँलाई त यो त नामी भ्रष्ट रहेछ, श्रीमतीका इच्छा आकाङ्क्षाहरूलाई यसले रोक्नै सकेन, त्यस कारणले यसलाई चाहिँ सजाय दिनुपर्छ, जेल हाल्नुपर्छ भन्ने आवाज आएको थियो। कताकति हाम्रो सरकार पनि त्यतापट्टि जाला कि भन्ने डर लाग्यो। त्यस कारणले हाम्रो कर्तव्य के हुन्छ भने त्यस्तो घटना घट्नुभन्दा अगाडि नै होइन है, तपाईँहरू त गरिब निमुखा उत्पीडित जनताहरूको पक्षमा जान्छु भनेर भोट दिएर जानुभएको छ, त्यसलाई बेइमानी नगर्नुहोस् भन्ने किसिमले चेतावनी चाहिँ दिनुपर्छ। यद्यपि उहाँहरूलाई यो चेतावनी चाहिँ वास्तवमा स्वादिलो किन हुँदैन भने हालसालैको एउटा घटना र सरकारले चाहिँ केन्द्रीय ब्याङ्कलाई हस्तक्षेप गर्यो भन्ने कुराको पनि ज्वलन्त प्रमाण हो। त्यो के भने यहाँ इन्फ्रास्ट्रक्चर ब्याङ्क खोल्ने भन्ने कुरो बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुने बेलामा नै 50 करोड रुपियाँ बजेटमा राखेर सुरु गरिएको थियो, तर सकिएन। र अहिले आएपछि निजी क्षेत्रको धेरै लगानी गरेर 20 अर्ब चाहिँ त्यसको पुँजी होइन लगानी गरेर खोल्ने भनेपछि डाक्टर विमल कोइराला पहिलाको मुख्य सचिव पनि हुन्, उनी त्यसका चाहिँ अध्यक्ष रहेछन्। लाइसेन्स माग्न जाँदा के भनियो भने यो व्यक्ति अध्यक्ष भइन्जेलसम्म तपाईँहरूले लाइसेन्स पाउनुहुन्न, फेर्नुहोस्। कारण के रहेछ भने एउटा त्यो क्रिस्चियनहरूको समिट भएको थियो नि यहाँ एकचोटि, हो त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यू हजुर 4 दिनसम्म उसमा आएर सोल्टीमा आएर बस्नुभयो।
पेसिफिक।
हुन त उहाँको त्यति बेला पोजिटिभ कुरै थियो, किनभने प्रधानमन्त्री आएको छ गएको छ गर्दाखेरि बाटो पनि जाम हुने दुनियाँभर कुरा पनि थियो होला। तर त्योभन्दा बढ्ता के भइदियो भने अन्तर्राष्ट्रिय क्षेत्रमा त लौ त्यस्तो समाजले गरेको आयोजनामा 4 दिनसम्म होटलमा गएर बस्यो। हो त्यो कुरो विमल कोइरालाजीले कताकति विरोधी स्वरमा यस्तो गर्नु हुँदैन थियो भन्नुभएको रहेछ। हो त्यसको बदला स्वरूप त्यो चाहिँ अध्यक्ष भइन्जेलसम्म त्यसको लाइसेन्स पाउँदैनौँ नभन्दै उहाँलाई हटाएको, पर्सिपल्ट लाइसेन्स दियो। त्यो लाइसेन्स दिने फेरि सरकार होइन, दिने केन्द्रीय ब्याङ्कले हो, नेपाल राष्ट्र ब्याङ्कले हो है। अब यसबाट पनि के देखियो भने राष्ट्र ब्याङ्कमाथिको त्यो दबाब अनि त्यहाँबाट चाहिँ हस्तक्षेप दिन प्रतिदिन बढ्दै गएको छ र यसले राम्रो नतिजाहरू दिँदैन भन्ने कुराको फेरि म निवेदन गर्छु।
ल ठिकै छ। त्यो अन्त्यमा अब हामी अन्तिमतिर जाउँ। अब यो जुन परिस्थिति बनिरहेछ, दिनदिनै नयाँ नयाँ समाचार आइरहेछन्। आज पनि मैले अर्को नयाँ न्युज पढिरहेको थिएँ अर्थतन्त्रकै बारेमा। अहिले खुब पछिल्लो क्रममा नेपालको मिडियामा पछिल्लो यो सरकारले गरेका आर्थिक गतिविधिका बारेमा नकारात्मक सूचकाङ्कहरू बढी आइरहेछन् र व्यवहारमा पनि जनताले भोगिरहेछ त्यो, होइन। आर्थिक रूपमा सबै वृद्धि नै छैन, त्यो यहाँले भने जस्तै लगभग लगभग केन्द्रीय सङ्घीय सरकारको बजेटभन्दा बढी अब व्यापार घाटा छ भनेपछि योभन्दा दुःख अरू केही कुरा हुन्छ होइन, त्यस्ता कुराहरू छन्। यो बेलामा वास्तवमा गर्नुपर्ने के हो त अहिले?
सामान्य राज्यलाई सुझाव दिएर सरकारलाई सुझाव दिएर देखिँदैन होइन, किनभने आफै कम्युनिस्ट पार्टीको सरकार छ, दुई तिहाई बहुमतको छ, उसका पनि आफ्ना क्षमता भएका मान्छेहरू होलान् होइन, दक्ष मान्छेहरू होलान्, उसले सुझाव दिइराखेका होलान्, विदेशीहरूले सुझाव दिइराखेका, गर्ने के हो त यस्तो अवस्थामा?
सबभन्दा पहिला तत्काल गर्नुपर्ने कुरो के थियो भने हामी कृषि प्रधान देश भन्यौँ, सबभन्दा धेरै जनसङ्ख्या त्यसैमा आधारित छ भनेका छौँ। कुल गार्हस्थ उत्पादनमा पनि 30% जस्तो अहिले पनि योगदान छ भनिया छ।
34 थियो
भनेपछि यो कृषिलाई उठाएर हाम्रो आवश्यकताका वस्तुहरू उत्पादन गर्ने र थप उत्पादन गरेछौँ भने यतापट्टि सलह जस्तो जनसङ्ख्या भएको, म सलह जस्तो किन भन्छु भने 1 अर्ब 24 करोड जस्तो भारतमा, 1 अर्ब 40 करोड जस्तो उत्तरतिर चिनमा छन् हैन। उहाँहरूलाई हिमाली भेगमा उत्पादन गरेको स्वस्थ प्राङ्गारिक कृषि उत्पादन, फलफुल, माछा मासु लैजानुहोस् न तपाईँ कति सक्नुहुन्छ। हामीले जति उत्पादन गरे पनि अभावै हुन्थ्यो। त्यसलाई नजरमा राखेर हाम्रो जनशक्तिलाई पनि त्यतापट्टि उन्मुख बनाउने र कृषिलाई प्राथमिकता राखेर जानु पर्थ्यो, त्यतापट्टि कम भएको छ। यसै म एउटा भनौँ, 22 अर्ब कृषिको बजेट छ र त्यसमा 12 अर्ब अनुदान दिइया छ हैन, त्यो झन्डै झन्डै 55% जस्तो हुन आउने भयो। त्यसो हुँदाखेरि पनि हामीले 27 अर्ब बराबरको 6 महिनामा चामल, मकै लगायतका खाद्यान्नहरू आयात गर्छौँ भने त्यो अनुदान चाहिँ कसले खल्तीमा हाल्यो?
खाद्यान्न
त्यो अर्कोचोटि चुनाव लड्नको निमित्त यिनै नेताहरूले खल्तीमा हाले कि आफ्ना आफन्त भन्नेहरूलाई बाँडे, विचार गर्नुपर्ने छ। पहिलो कुरो त्यो भयो। अनि दोस्रो कुरो के आउँछ भने हामीले यो पूर्वाधारहरूको विकास चाहिँ गर्नै पर्ने हुन्छ। किनभने यसरी उत्पादन गरेको वस्तुलाई बजारसम्म पुर्याउनको निमित्त पनि, अर्को देशसम्म पुर्याउनको लागि पनि त पूर्वाधार त आवश्यकता पऱ्यो नि होइन। त्यस कारणले यातायातले पूर्व र पश्चिम, उत्तर र दक्षिण जोडिनुपर्छ। तर जथाभावी अहिले जुन किसिमले आइरहेछ नि, मैले भन्ने गरेको छु 150 किलोमिटर उत्तरदेखि दक्षिणसम्म हाम्रो क्षेत्रफल छ दूरी, त्यसमा 5वटा 6वटा त पूर्वदेखि पश्चिमसम्म जाने हामीले बाटोहरू खन्यौँ है। उत्तरमा हिमाली क्षेत्रको चाहिँ एउटा रुटको बाटो, अनि त्यसपछि आएपछि पुष्पलाल मार्ग भनेर मध्य पहाडी लोकमार्ग, अनि त्यसपछि अहिले प्रस्ताव गरिएको छ चुरेको बाटो बाटै भएर गएर ल्याउने मदन भण्डारी मार्ग भनेर पूर्वदेखि पश्चिम सेलानी, अनि पहिल्यैदेखि भएको पूर्व पश्चिम राजमार्ग यथावत छ, हुलाकी मार्ग आयो, त्यसपछि रेल मार्ग छ।
हुलाकी थियो, त्यस हुलाकी राजमार्ग
150 को रेन्जमा हामीले 5वटा 6वटा पूर्व र पश्चिम जोड्छौँ भने सबै जमिन हामीले त्यहीँ स्वाहा बनाउने भयौँ होइन। यो पद्धति वास्तवमा ठिक भएन भन्छु। बरु 4-5वटा मात्रै राखे, 4वटा 3-4 राखेर उत्तर दक्षिण यो प्रदेशहरू सबैलाई जोड्ने गरेर त्यसरी गरिदियो भनेदेखि त लिङ्क हुन सक्थ्यो नि त, त्यसरी पनि जान सक्नुपर्ने भयो दोस्रो कुरो। अनि तेस्रो सबैभन्दा ठुलो कुरो, आत्मसंयम भएर सुशासन दिनको निमित्त साधु नै भएर बस्नुपर्ने हुन्छ। यद्यपि यो वामपन्थी विचार राख्नेहरूले साधु सन्तको कुराहरूमा विश्वास गर्दैनौँ है। अब कर्तव्यनिष्ठ नै नभएपछि त वास्तवमा साधु सन्त भनेर नै उदाहरण दिनुपर्ने अवस्था रहेछ है। अब भन्नलाई म भ्रष्टाचार गर्दिनँ, गर्नेलाई पनि सहन्न भन्ने, तर बग्रेल्ती भ्रष्टाचारका कुराहरू आउँदा एउटालाई पनि कारवाही नहुने भएपछि त कसले हो त आएर गरिदिने? त्यो डोनाल्ड ट्रम्पले हो त। डोनाल्ड ट्रम्पले त के भनेछन् भने नेपाल चाहिँ त भारतको एउटा अङ्ग हो, भुटान पनि भारतको अङ्ग हो भन्दा रहेछन् होइन। अनि यस्तो कुरा आइराखेको बेलामा भेनेजुलामा उनीहरूले चाहिँ गरेको हस्तक्षेप भनौँ न, त्यो के भन्यो भने त्यहाँको मिलिट्रीलाई समेत आह्वान गरेर ल तैँले चाहिँ अब विपक्षी नेतालाई चाहिँ गर भनेपछि अहिले मात्रै मदुरोको मातहतमा गएको सैनिकहरूले तिम्रा कुरा हामी सुन्दैनौँ, यहाँ आयो भने मदुरोको लासमाथि मात्रै तिम्रा सैनिकले खेल्ने कुरा हो, विचार गर भने जुन चुनौती दिए। हामी यो समाजवाद उन्मुख जाने संविधान भएका र अनि वामपन्थीको खास गरेर कम्युनिस्टको सरकार भन्नेले त्यो स्टेटमेन्ट दिनु नि सपोर्टमा दिनु चाहिँ अन्यथा होइन। तर यहाँका बुर्जुवाहरूले प्रति उसमा रहेकाहरूले चाहिँ ल उसले दिएको कलो भनौँ न, अमेरिकाले चाहिँ 50 अर्ब जस्तो च्यालेन्ज फन्ड भनेर दिन लागिरहेछ, त्यो गुमाउने भए भनेर जुन चाहिँ गुनासो गरिरहेछन् त्यो मलाई त्यसमा तुक देखाएको छैन। वास्तवमा कलोको निमित्त हामीले चाहिँ सार्वभौमिकता बेच्छौँ भने, आत्मा बेच्छौँ भने बाँचेको पनि साह्रो हुँदैन।
उहाँहरूले नै आत्महत्या गरे हुन्छ भन्ने जस्तो लाग्छ।
ठिकै छ ल, यहाँले जुन समय दिनुभयो हामीलाई, अरू केही छ भने भन्नुहोस्, के त्यस्तो केही छ?
अनि खास त्यस्तो केही पनि छैन। तपाईँहरूको मिडियाले पनि खास नेपालीहरूको त्यो ढुकढुकीलाई विचार गरेर विचार सम्प्रेषण गर्ने, राजनीतिलाई दिशा दिने दिशामा जुन प्रयत्न गरिरहेछ र तपाईँहरूको श्रोताबीच जाने, दर्शकहरूको बिच जाने जुन अवसर दिनुभयो त्यसको लागि मेरो पनि यहाँलाई धन्यवाद।
ल, यहाँलाई पनि राजा खबरको तर्फबाट हार्दिक धन्यवाद।
हवस्, धन्यवाद।